अब अधिकार बिनाको जब पहिचान नाम पनि चाहिँ हुँदैन भनेदेखि त्यो देशविहीनता हो। काँध हाल्ने जिम्मेवारी तपाईँमा आएको छ, तर विदेशीले थिचोमिचो गरेमा, सैनिक हस्तक्षेप गरेमा चुप लागेर बस्न सकिँदैन, पाइँदैन। तेस्रो जनआन्दोलनको नेतृत्व गर्नुपर्छ। म तीनवटा विषय संक्षेपमा समयभित्र राख्ने अनुमति माग्दछु। पहिलो कुरा, आयोगका उपाध्यक्ष युवराजजीले भनिसक्नुभयो, म थोरै थपौँ। अस्ति यही मङ्सिर 2 गते विराटनगरमा विरोध प्रदर्शन, प्रदेश नाम कोशी विरुद्ध विरोध प्रदर्शन सभा र आन्दोलनको नयाँ चरणको कार्यक्रम घोषणा गरिएको छ अथवा सार्वजनिक गरिएको छ। र त्यो नयाँ चरणको आन्दोलनको कार्यक्रम हामीले अध्ययन गर्न, बुझ्न र आम जनसमुदायमाझ स्थापित गर्न र आन्दोलनलाई नयाँ ढङ्गले विकास गर्न जरुरी छ। म त्यो आग्रह गर्न चाहन्छु। भर्खरै यो अभियान समिति पनि घटक बनेको छ। त्यसो हुनाले प्रदेश नाम कोशी खारेज आन्दोलन लाई काँध हाल्ने जिम्मेवारी तपाईँमा आएको छ। जनजाति आदिवासीको प्रभावशाली भूमिका छैन, नढाँटिकन भन्नुपर्छ। र त्यसो हुन पुग्नमा त्यो भूमिका नपाउने परिस्थिति बन्न पुग्यो। लाहुरे बनाउनु पर्यो, बन्नु पर्यो सुगौली सन्धिदेखि। त्यसो हुनाले 2007 सालदेखि मात्र नेपालको केन्द्रीय राजनीतिमा परिवर्तनको निम्ति नेपालको जनजाति आदिवासीले मञ्चमा आफूलाई उभ्याउन खोजेको प्रष्टसँग देखिन्छ, त्योभन्दा पहिला होइन। त्यसो हुनाले नै नेपाल राज्य निर्माणमा निर्णायक भूमिका खेल्न नसकिएको, नपाइएको कारणले नै जनजाति आदिवासीहरू यति बेला राज्यविहीनको अवस्थामा हामी छौँ र देशविहीनको अवस्था पनि हो। अब अधिकार बिनाको जब पहिचान नाम पनि चाहिँ हुँदैन भनेदेखि त्यो देशविहीनता हो। त्यसो हुनाले जनजाति आदिवासीहरूले अरू सबैसँग परिवर्तनकारीहरूसँग मिलेर तपाईँको चाहिँ आफ्नो राज्य अधिकार स्थापित गर्नको लागि र यो देशलाई, नेपाल देशलाई आफ्नो पनि देश बनाउनको लागि तेस्रो जनआन्दोलनको नेतृत्व गर्नुपर्छ। विदेशी सैनिक हस्तक्षेप भएमा देशभक्त जनसेना निर्माण गरेर दृढतापूर्वक लड्नुपर्छ। मलाई लाग्छ आन्तरिक क्रान्तिमा हामी शान्तिपूर्ण सडक आन्दोलन, निर्वाचन उपयोग प्रतिस्पर्धा गर्नेछौँ, तर विदेशीले थिचोमिचो गरेमा, सैनिक हस्तक्षेप गरेमा चुप लागेर बस्न सकिँदैन, पाइँदैन। कसै न कसैले त गर्छ। खड्ग ओलीले नै आफ्नो टिमलाई लगाएर चाहिँ अमेरिकी सेना लखेट आन्दोलन गर भन्न सक्छ। तपाईँको चाहिँ त्यो बेला हामी के भन्छौँ? ठिक हो भन्दाखेरि चाहिँ अमेरिकी दलाल भइहाल्ला, बेठिक हो भन्दा अमेरिकी दलाल भइहाल्ला, ठिक हो भन्दाखेरि चाहिँ तपाईँको पहिचान विरोधीले नेतृत्व गर्छन्। 74, 73, 74तिर हामीले देखेका छौँ। मात्रै एउटा सानो कारणले प्रदेश 5 को उत्तरी मगर क्षेत्रलाई प्रदेश 4सँग मिलाउनु पर्यो भनेर त्यो बेला हामीले प्रयास गर्दा ओलीजीले राष्ट्रवाद भनेर त्यो राष्ट्रघात हुने भयो, राष्ट्रवाद भनेर आन्दोलन गरे होइन। त्यो बेला चाहिँ नि माओवादीको चाहिँ नि अब त्यो बेलाको भूतपूर्व कमरेड टोपबहादुरजी चाहिँ उसमा बुटवलमा गएर चाहिँ के भनेदेखि उफ्रेर भाषण गरे होइन, त्यो ठिक हो, ओलीको ठिक हो भनेर। त त्यसो हुनाले हामी कोप भाजनमा पर्न सक्छौँ। त्यसो हुनाले अन्तमा मलाई के लाग्दछ भनेदेखि चाहिँ अहिले गठन गर्ने, कहिले गठन गर्ने त्यो अहिले चाहिँ नि अब परेन। तर नेपालमा यो देशभक्तिको निम्ति लड्ने जनसेना चाहिन्छ चाहिँदैन? मलाई लाग्छ चाहिन्छ र त्यो बन्नुपर्छ। र त्यसरी चाहिँ नि हामीले किराँत, लिम्बुवान, तमुवान लगायतको महिला, दलित, जनजाति, मजदुर, किसानको अधिकार हासिल गर्न सक्छौँ। अन्तमा फेरि नेपाल देशको निम्ति लडेर मात्रै हुँदैन, यो पहिचान र अधिकारको निम्ति लड्नुपर्छ यहाँको देशभक्त शक्तिले।
र पहिचान र चाहिँ के भनेदेखि चाहिँ अधिकारको निम्ति मात्रै लडेर हुँदैन, यो देशको निम्ति लड्नुपर्छ यहाँको पहिचानवादी अथवा देशभक्त शक्तिले। र त्यसतर्फ आदिवासी जनजातिले विशेष अध्ययन गरौँ, जोड गरौँ, तयारी गरौँ। र चाहिँ के भनेदेखि राईहरू किराँतीहरूको सन्दर्भमा रामप्रसाद राईबाट म असाध्यै प्रेरित हो। र चाहिँ के भनेदेखि अर्को रामप्रसाद राई एकजना मात्र होइन, दर्जनौँ रामप्रसाद राईहरू जस्तो, जीवी याक्थुङबा जस्तो, एकदम आले जस्तो, चाहिँ चित्रबहादुर गुरुङ जस्तो, पुष्पलाल श्रेष्ठ जस्तो नेताहरू हामीले यथाशीघ्र चाहिँ आर्जन गरौँ। यो सानोतिनो कुरामा यति जिल्ला उसको हो, यति जिल्ला मेरो भन्ने चाहिँ के मनमा नअल्झ्यौँ। र चाहिँ के भनेदेखि सिक्किमको घा नबल्झाउने पृथ्वी नारायणबाट सकारात्मक हित हुने कुरामा सिकौँ भनेर चाहिँ आग्रह गर्दै बोलाउनु भयो नगेन्द्रजी र के भनेदेखि आयोजकलाई धन्यवाद। यहाँहरू सबै अभिवादन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।